गत साउन 31 गतेबाट मधेस आन्दोलन सुरु भएपछि सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच पटक पटक औपचारिक वार्ता भइसकेका छन्। हरेक वार्तापछि नेताहरूले वार्ता र छलफल सकारात्मक भएको बताउने गरे पनि देशले अहिलेसम्म निकास पाउन सकेको छैन, जसका कारण नेपाली जनता लामो समयदेखि समस्यै समस्या बेहोरिरहेका छन्। तर राजनीतिक विश्लेषक भने मधेसी मोर्चा र सरकारबीचको सत्ता स्वार्थकै कारण निकासमा ढिलाइ भएको दाबी गर्छन्।
सत्ता साझेदारी र बाहिरी रूपमा जे यिनीहरूका मालिकले चाहिँ यिनीहरूलाई गराउँदै पालित पोषित गर्दै आएको थियो, त्यो मालिकलाई अवज्ञा गरेको प्रतिफल चाहिँ आज नेपाली जनता र नेपाल राष्ट्रले भुगत्नु परिरहेको।
यसबीचमा भएका वार्ताहरूमा मोर्चाले सङ्घीयताको सीमाङ्कन परिवर्तनलाई बटम लाइन बनाउँदै आएको छ भने राज्यका हरेक निकायमा समानुपातिक समावेशी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र र नागरिकताको प्रावधान सच्याउनु पर्ने उसको अडान छ। तर राजनीतिक विश्लेषक भने सत्ताको सुनिश्चितता हुन साथ वार्ता निष्कर्षमा पुग्ने दाबी गर्न थालेका छन्।
वार्ता हुनुभन्दा अगाडि त्यो रोग केले उत्पन्न भएको छ, त्यो रोग पहिला डायग्नोसिस गर्नुपर्ने हुन्छ। रोग डायग्नोसिस नभइकन औषधि खाने मात्रै काम यहाँ भइराखेको छ, परिणाम आइरहेको छैन, सिम्पल।
संविधानप्रति असन्तुष्टि जनाउँदै मोर्चाले साउन 31 गतेदेखि तराई बन्द गर्दै आइरहेको छ। मोर्चाको आन्दोलनलाई देखाउँदै भारतले असोज 7 गतेदेखि अघोषित नाकाबन्दी लगाउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा श्रीकृष्ण सुवेदी, काठमाडौँ।